गाउँ कस्तो रमाइलो छ है।
अँ, रमाइलो रहेछ।
बाटो चिप्लो छ, अहिले आउँछु होला है, लडिएला फेरि।
बिस्तारै हो, बिस्तारै। यताबाट उता हो।
सहर बजारको जस्तो बाटो छैन।
आकाश, सरिया बाबु, यो विक्रमलाई नचिने जस्तो छ नि। हुन त म गाउँले किन याद गर्थिस् र।
तँ त मेरो बच्चैदेखिको साथी, तँलाई कसरी बिर्सिन सक्छु यार। मैले त तैँले चिन्छस् कि चिन्दैनस् भनेर मन विचारेको मात्रै हो। तेरो भाउजू नमस्कार गर।
ए नमस्कार भाउजू।
नमस्ते। नमस्ते अङ्कल।
नमस्ते नानी, बधाई छ।
मेरो छोरी होइन, के को बधाई भन्छ यसले?
बिहे पनि गरिछस्, छोरी पनि यत्री बनाएछस्। हामीलाई त अत्तो पत्तो छैन आकाश, धेरै ठुलो प्रगति भएछ तेरो त। अनि सर कहिले फर्किन्छस् त?
अब हामी सहर नफर्किने।
किन गाउँमै कुटो कोदालो गर्ने विचार छ क्या हो?
महँगीले सहरमा बस्न दिएन, परिवारको भविष्यको चिन्ताले गाउँमा बस्न दिँदैन, त्यसैले म त परदेश जाने निर्णय गरेर आएको।
विदेश जाने सोच मेरो त सपनै हुने भयो। त्यत्रो बडा पैसा कहाँबाट जुटाउनु मैले?
किन चिन्ता गर्छस्? हाम्रो पैसा भनेकै तेरै पैसा त हो नि। के हामीले तँलाई सहयोग गर्ने कुनै अधिकार छैन र?
मलाई हेल्प गर्न त आकाश, तेरो ऋण नतिरी म मर्दिनँ होला के रे।
तँ जान्छु मात्रै भन्न, तँलाई विदेश पठाउने जिम्मा मेरो भयो। म विदेश पुग्न साथ तेरो लागि भिजाको व्यवस्था मिलाउँछु।
हुन्छ आकाश।
म विदेश गएपछि मेरो घर परिवारको पनि यसो ख्याल गरेछ है।
त किन चिन्ता लिन्छस् आकाश, तेरो परिवार र मेरो परिवार एउटै होइन र? ल हुन्छ भाउजू, बाई बाई नानु, ल राम्रोसित जा।
नमस्ते।
ल ओके, ल ल ल ल जाउँ।
हजुरको साथी पनि रमाइलो हुनुहुँदो रहेछ है। अनि सोझो रहेछ नि है।
मेरो मिल्ने साथी हो, सानोमा झगडा गर्ने, जुठो भात चोरेर खाने, मेरो परिवार पछिको मिल्ने साथी भनेकै विक्रम हो।
खुसी लाग्यो हजुरहरूको मित्रता देखेर। हजुर जस्तै हजुरको गाउँ पनि सुन्दर रहेछ।
त्यसैले त यो सुन्दर गाउँमा तिमीलाई मेरा इष्टमित्र साथीभाइ सबैको साथ छोडेर म विदेश जाँदैछु।
यो तिमी के भन्दैछौ?
हो, म साँचो भन्दैछु, विदेश जाने पैसा र भिसाको व्यवस्था आकाशले गर्छु भनेको छ।
मम्मी, मम्मी, के नभएको कट्टी?
के भयो कमला, किन नबोलेको?
मरी कमला, कमला तिम्रो को हो र?
मेरो कुरा त सुन कमला।
मलाई तिम्रो केही कुरा सुन्नु छैन। आफ्नै देशमा दुःख गरेर परिवार पाल्न नसक्ने मान्छेले किन अर्काको छोरीलाई खुसीसँग राख्छु भनेर ल्याउनु? मुटु छिया छिया बनाएर छोडेर जानु नै थियो त, अर्का छोरीसँग किन नाता गाँस्नु?
हेर कमला, यो लाखौँ नेपालीहरूको गरिबी र बेरोजगारीको समस्या हो। युवाहरूलाई देशमा रोजगारी दिन नसक्नु, खाडीमा जान बाध्य बनाउनु, यो हाम्रो सरकारको कमजोरी हो। देश छोडेर विदेशिनु न त मलाई रहर छ, न त अरू कसैलाई रहर हुन्छ, यो त बाध्यता हो।
पर्दैन विदेश जान। तिमी विदेश जाने कुरा सुन्दा त मुटु छिया छिया हुन्छ, मन भक्कानिन्छ। झन् तिमी विदेश गयो भने त म यहाँ कसरी सम्हालेर बस्नु? बरु म साग र सिस्नो खाएर खुसी बस्छु, तर तिमीलाई विदेश जान दिन्न म।
अब विदेश नजाऊ भनेर मरिहत्ते गर्छु भने त मेरो भन्नु नै के छ र? अब गाउँमै बस्छु, कुटो कोदालो गर्छु, के छ र अरू भन।
छोरी राम्रोसँग बस है, आमालाई दुःख नदेऊ। हजुरबा हजुरआमाले भनेको मान है। ल लाग्छु, बाई।
बाबा, बाबा, तपाईँ हामीलाई छोडेर नजानुहोस् न। बाबा, तपाईँको धेरै माया लाग्छ कि के तपाईँलाई हाम्रो माया लाग्दैन र?
लाग्छ छोरी, लाग्छ नि, किन नलाग्नु? तिम्रै भविष्यको लागि बाबा विदेश जाँदैछु, तिमी राम्ररी बस है। अब बाबा जान्छु, बाई छोरी।
मम्मी, बाबालाई रोक्नुहोस् न, बाबालाई रोक्नुहोस् न, बाबालाई रोक्नुहोस् न, मम्मी, बाबालाई रोक्नुहोस्।
ओहो भक्ते बा, बस्नुहोस् है, म त लागेँ लाहुरतिर।
ल हेर, अरब जाने रे भन्ने हल्ला सुनेको थियो, यो त साँच्चै पो हिँडेछ त।
के गर्नु त काका, महँगीले आकाश छोइसक्यो, अब देशमा रोजगारी पाउने होइन, त्यसैले म त सुइगेँ विदेशतिर।
अब जाने नै भनेर हिँडिसकेको मान्छेलाई नजा भनेर रोक्नु मैले कहाँ सकिन्छ? तर पनि तिमीहरू जस्तो युवाहरू सबै विदेशी नै भए यो गाउँमा त हामी बुढाबुढी मात्रै रहने भयो। अनि गाउँको विकास कसरी हुन्छ? गाउँको विकास नभई देशको विकास सम्भवै छैन।
त्यो त हो नि काका, तर के गर्नु, त्यसको लागि त सरकारले पनि त ध्यान दिनु पर्यो नि।
हेर आकाश, हामीले ठुल्ठुलो सपना देख्न छोड्नुपर्छ।
काका तपाईँले के भन्न खोज्नु भएको, मैले त केही पनि बुझिनँ।
दुःख गर्ने हो भने आफ्नै गाउँको माटोमा सुन उब्जाउन सक्छ, गरे के हुन्न?
तपाईँको कुरा त सही हो काका, तर के गर्नु, म गाउँमा बसेर कुटो कोदालो गर्न सक्दिनँ। ल काका, अहिले मलाई हतार छ, म हिँडेँ, पछि कुरा गर्दै गरौँला।
ए ए ल ल बाबु, राम्रोसँग जाऊ है।
हस् काका, हस्।
ल ल। गाउँमा काम गर्न सक्दिनँ भन्छ, खाडी मुलुकमा गएर 45 डिग्री घाममा काम गर्दा नि थाहा पाउँछ यसले।
मम्मी, मम्मी, बाबाको फोन आयो।
हेलो,
पूजा, के छ हालखबर?
ठिक छ। अनि हजुरलाई कस्तो छ?
मेरो पनि ठिकै छ। तिम्रो र छोरीको साह्रै याद आउँछ।
मलाई पनि त्यस्तै हुन्छ, पल पल हजुरको याद आउँछ। हजुर जानुभएदेखि म राम्रोसँग निदाउन पनि सकेको छुइनँ। निन्द्रामा पनि छोरीले बाबा बाबा भनेर खोज्छे।
2 वर्ष त हो, त्यसपछि त म नेपाल आइहाल्छु, अनि हाम्रा सुखका दिन आउनेछन्। लाटी केही पाउन त केही गुमाउनु पर्छ नि, होइन र?
हजुर 2 वर्ष भन्नुहुन्छ, आफूलाई 2 महिना बिताउनु कति गाह्रो भइसक्यो।
कति माया गर्छु है, आफ्नो राम्रो ख्याल गर्नु। ल अहिले काममा बिजी छु, पछि फोन गर्छु ल।
हुन्छ हजुर,
के हो पूजा भाउजू, आकाशले फोन गरे जस्तो छ नि, मुखमा त पुरै चमक देख्छु त।
खुसी हुनु पऱ्यो नि बाबु। दाइले उता राम्रो काम पाउनु भएछ, काममा लागिसक्नु भएछ कि नि।
ए अरे
छोरी ला त यो लगेर मोबाइल राख अनि पढेर बस है।
बसेर पढ्नुपर्छ है, ठुलो मान्छे बन्नुपर्छ, बसेर पढ। अनि कस्तो छ अरे आकाशलाई?
सबै ठिक छ अरे, तर गाउँको साह्रै याद आयो भन्दै हुनुहुन्थ्यो।
घर छोडेर परदेश गइसकेपछि गाउँघरको त याद आउने नै भयो नि भाउजू। अनि तपाईँको कतिको याद आउँछ अरे नि?
ए विक्रम बाबु पनि ठट्टा गर्नुहुन्छ।
ठट्टा होइन भाउजू, साँचो कुरा गर्दैछु। जति टाढा भयो त्यति यादले सताउँछ भन्छन्।
त्यो त हो बाबु, यो माया भन्ने चिजै यस्तै रहेछ, न भोक न निन्द्रा, पल पल आफ्नो मान्छेको यादले तडपाउँदो रहेछ।
हो भाउजू, तर भुर्र उडेर जाने चरीलाई सम्झेर किन ज्यान सुकाउनुहुन्छ तपाईँले? आफ्नो विशेष ख्याल गर्नुहोला। ल हुन्छ भाउजू, केही गाह्रो साह्रो पऱ्यो भने सम्झिनु होला, यो विक्रम हाजिर हुन्छ। ल हुन्छ, लागेँ म त।
हुन्छ बाबु, हुन्छ।
हे भगवान, मेरो सपनाको राजकुमारलाई छिटै देखाइदिनु होला।
तिम्रो नाम के हो?
चिन्नु नजानु, नाम सुन्नु लाज लाग्दैन?
ठिकै छ, नाम नभने भए त तिमीलाई म बुलेट बाइकमा घुमाउनु नि लान्न, रेस्टुरेन्टमा खाजा खुवाउनु नि लान्न, सपिङ पनि गर्दैन।
मेरो नाम माया हो, मेरो घर यहाँ पर चापागाउँ हो। म अहिले +2 मा पढ्दैछु। मेरो स्कुलको नाम बानाबेल्स। अहिले म यहाँ पूजा गर्न आएको।
ओहो मायाजी, के हो यस्तो? एकैचोटि कविता वाचन गरे छ नि।
अब तिमीले सोध्छौ भनेर एकमुष्ट भनिदिएको नि।
तिमी हुन्छ मात्र भन, म तिमीसँग प्रेम गर्न चाहन्छु।
मेरो मम्मीले प्रेम सेमको कुरा थाहा पाउनुभयो भने तिम्रो हातखुट्टा भाँचिनुहुन्छ।
मैले कहाँ तिम्रो मम्मीसँग प्रेम गर्छु भनेको त?
हे भगवान, कस्तो मूर्खसँग भेट भयो।
म मूर्ख होइन, यो मान्छे कहाँ गयो?
सबैलाई सन्चै छ नि?
अँ, सबैलाई ठिकै छ।
आजभोलि त तिम्रो फोन स्विच अफ हुन्छ, अनि कहिलेकाहीँ त धेरै बेरसम्म बिजी हुन्छ, किन?
साथीहरूसँग कुरा गर्दा फोन बिजी भएको हो।
अनि स्विच अफ नै?
काम गर्दा गर्दा थकित भएको हुन्छु, कसैसँग कुरै गर्न मन लाग्दैन, त्यही भएर मोबाइल अफ गरिदिन्छु।
अनि मलाई फोन गर्न त सक्थ्यौ नि। फेरि हाम्रो कुरा नभएको पनि यसपालि त धेरै भइसक्यो। पहिले पहिले त साह्रै याद आउँछ भन्दै फोन गर्थ्यौ, आजकल त वास्तै गर्दिनौ, किन पूजा?
त्यस्तो केही होइन, काममा बिजी भएर आउँछु नि त।
ठिक छ, अब तिम्रो पालो।
ए तपाईँ पनि।
ल
ल ल, यता आउनुहोस् न त। अब त भयो।
हस्, अहिले फोन राख्छु ल।
ल ल।
मेरी प्यारी, तिमी कति राम्री छौ, स्वर्गकी अप्सरा भन्दा कम छ।
तिमी पनि त कृष्ण जस्तै छौ नि, राम्रो केटी देख्न नआउने है कान्छी?
त्यसो त होइन, तर जुन दिनदेखि मैले तिमीलाई देखेँ त्यस दिनदेखि यो मनमुटुमा सजाइसकेको छु।
तर आकाशको भन्दा बढी मलाई तिम्रो माया लाग्न थालिसकेको छ। मलाई चाँडै भगाएर लिएर जाऊ, तिमी बिना बाँच्न सक्दिनँ। जहाँ तिमी र म मात्रै होस्।
होइन है कान्छी, पूजा त हिँडिरह्यो नि त हौ। मलाई त त्यसको छाँटकाँट पहिल्यै ठिक लागिरहेको थिएन।
अहिले नै त्यस्तो भन्नु हुँदैन, कतै काम परेर गयो कि।
अँ, फर्किन्छ तिमीलाई भनेर मान्छे कहाँ पुगिसक्यो होली।
म एउटा कुरा भन्छु तिमीहरूलाई, तिमीहरू कसैलाई भन्दैनौ भने।
के कुरा हो? ठाउँको ठाउँ भन त।
नाइ नाइ, पहिला कसैलाई भन्दैन भनेर कसम खाओ दुवैजना, अनि मात्र भन्छु।
अब कस्तो नपटाएको यो कान्छीले, अहिलेसम्म तेरो कुरा हामीले कसैले काटेको छौ र?
भन्ने कुरा त होइन, त्यही पनि तिमीहरू कसैलाई भन्दैनौ भने म भन्छु। ल सुन।
केटा हौ, त्यो आकाशको बुढी त पहिला गएछ नि।
ए हो र? मलाई त केही पनि थाहा छैन त, मलाई त केही भनेन त्यसले।
साले त्यति च्वाक तरुनी बुढी छोडेर विदेश गएपछि आँखा नलाए के लाउने त नि?
होइन, लग्यो चाहिँ कसले?
अब कसले लाने नि? त्यही विक्रमले लग्यो।
आकाश र विक्रम त एकदमै मिल्ने साथी थियो। मलाई त पटक्कै विश्वास लागेन हौ साथी हो।
साला भक्तले कहिले पनि झुटो कुरो बोल्दैन। भक्तले लग्यो भनेपछि लग्यो लग्यो।
होइन, लग्यो चाहिँ कहाँ त्यो विक्रमले? अचम्मै लाग्यो।
खै बुढा, के गर्ने होला? कहाँ चाहिँ खोज्न जाने बुहारीलाई? यत्रो संसार खोजिसक्यो, कहीँ भेटिएन। अब त खोज्दा खोज्दा थाकिसक्यो।
त्यही त भने मैले पनि केही सोच्नै सकिरहेको छैन। अब छोरालाई कसरी खबर गर्ने होला, के भन्ने होला? फेरि यो गाउँ समाजको अगाडि कसरी मुख देखाउने?
एकछिन है, कसको फोन आएको रहेछ? छोराले फोन गर्छ बाहिरबाट, के भन्ने होला?
उठाउन भनिदेऊ आउनु भनेर।
हेलो, भाग्यमानी हुनु बाबु।
भर्खरै आमा। अनि गाउँतिरको के छ हालखबर
यहाँको खबर त बिजोग छ बाबु, म तँलाई कसरी सुनाऊ?
भन्नुहोस् न आमा।
हेर्न, बुहारीले घर छोडेर कहाँ गए के गरे केही थाहा छैन। संसार खोजिसके, कहीँ भेट्न सकेको छैन। उसको मोबाइल पनि स्विच अफ छ। खै के गर्ने बाबु?
के भन्नुहुन्छ आमा?
हो छोरा, म साँचो भन्दैछु, त जति सक्दो छिटो घर आइज।
हो र? हुन्छ आमा, म आउँछु।
के भन्छ छोरा?
आउँछु भन्दैछ।
छोरा आएपछि जसरी पनि खोज्नु पर्ला।
काजी साहब, यही घरमा छन् तिनीहरू।
दाइ साहब जानुहोस्, लिएर आउनुहोस्। जा त पनि जा।
साले अर्काको बुढी भवनलाई लात लगायोस्।
खै त अर्की कहाँ छे? ओए बाहिर मुन्टी, अनुहार लुकाएर नबस। त के भएको? हँ, अर्काको घर परिवार भगाएर लिएर हिँड्ने तँलाई साथी सम्झेको थिएँ, केटाहरू बटुल्न हिँडेकी छे, तँलाई लाज लाग्दैन?
यसरी हात नउठाउनु न हो।
किन पुग्दो थियो तँलाई? तँलाई टाइम टाइममा पैसा पठाएकै थिएँ, तँलाई नाठो चाहिने, मारिदिउँ तँलाई।
हाम्रो गाउँमा के हुन लागेको नि, आफ्नो साथी बुढी साथीले उडाइदिएछ भनेको। यो गाउँमा त बब्बालै भएको छ नि। यो केस जसरी भए पनि मिलाउनु पर्छ है सर।
तपाईँ चिन्ता नलिनु काजी साहेब, म पनि चान्चुने प्रहरी जो बनाइन, यस्ता केस त गाउँमा कति मिलाएँ कति मिलाएँ। ल हिँड्नु काजी साहेब।
ठ्याक्क कुलाङ्गार नि, तैँले गर्दाखेरि हाम्रो कुल खानदानको इज्जतै फालिस्। अहिलेसम्म कसैले हामीलाई औँला ठडाउन सकेको थिएन, तेरो कारणले आज काहीँ गाउँ छिमेकमा हामीले मुख देखाउनु भएको छैन। के चाहिँ पुगेको थिएन तँलाई? के चाहिँ पुगेको थिएन तँ यो लागिस्? तेरो लाउन खान पुगेको थिएन कि के चाहिँ पुगेको थिएन? तेरो लागि र यो छोरीको लागि भनेर मेरो छोरोमा 45 डिग्रीको घाममा गएर काम गरेर पैसा पठाइरहेको थियो।
साले साथीको नाममा त कलङ्क रहेछस्, कलङ्क। तँलाई मैले साथी भनेर यत्रो साथ दिएँ, आज मेरै परिवार बोकेर हिँडिस्, तँलाई लाज शरम छैन?
कानुनलाई आफ्नो हातमा लिने प्रयास नगर। प्रहरी आइसक्नु भएको छ, जे गर्छ प्रहरी प्रशासनले गर्छ, हामीले केही गर्नु मिल्दैन।
आकाश, तिम्रो के छ विचार? तिम्रो श्रीमती तिमी लान चाहन्छौ?
म लाँदिनँ, थुकेको थुक चाट्ने बानी छैन मेरो। बरु म मेरो छोरी लान चाहन्छु, दिनुहुन्छ मेरो छोरी?
हो, आकाशले भने ठिक हो, अर्काले लगेको स्वानी कसले लान्छ?
बुहारी, आकाशले तिमीलाई पैसा पठाएकै थिए, माया पनि त गरेको थियो, तर तिमीलाई के नपुगेर यस्तो गर्यो?
बुवा, मेरो पनि त रहर इच्छा चाहना हुन्छ नि। हजुरको छोरो विदेश गएपछि हराएको हराइ हुनुभयो, म के गर्नु भन्नुहोस् त? गल्ती मैले गरेकी हुँ, म विक्रमसँगै जान्छु।
नानु, बाबा जाऊ त।
बिर्सनु है, कहिलेकाहीँ फोन गर्दै गर्नु, तिम्रो निकै याद आउँछ छोरी। तिम्रो घरमा आमा।
मैले छाडे।
त मेरो साथी होस्, तर छेको नगर्नु गरिस्। मेरो छोरीको आँखामा आँसु नआओस्। जुन दिन मेरो छोरीको आँखामा आँसु आउँछ नि, त्यो दिन तेरो गर्दन रन्ड। जिन्दगीको यात्रा यही टुङ्गियो। गरिब हुनु मेरो दोष, विदेश जानु मेरो दोष, मलाई गरिब बनाउने भाग्यको दोष, अनि मेरो फुटेको भाग्य लेख्ने विधाताको दोष। श्रीमान मर्दा श्रीमती सती जाने प्रथा त हट्यो, तर श्रीमान विदेश जाँदा श्रीमती पहिला जाने प्रथा कहिले हट्ने?